राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मचियो हंगामा। प्रधानमन्त्री बालेन्द्र शाह लगातार पार्टीको बैठकमा किन गएनन्? प्रधानमन्त्री बालेन्द्र शाहमाथि उठे प्रश्नै प्रश्न। बैठकमा नजानुको मुख्य कारण यस्तो रहेको छ। बालेन शाहले गरे यस्तो कुरा सार्वजनिक। यसबारे पुरै जानकारी। निजामती विधेयकमा ट्रेड युनियन अधिकार कटौती प्रति 6 कर्मचारी संगठनको विरोध प्रदर्शन आन्दोलन गर्ने सरकारलाई दिए यस्तो चेतावनी। प्रधानमन्त्री बालेन्द्र शाह भने निकै नै नेपाली सेना कुन स्वार्थ वा प्रभावमा चलिरहेको छ भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले गरे गम्भीर प्रश्न, दिए यस्तो चेतावनी। सरकारले वास्तविक सुकुम्बासीको पहिचान नगरी हतारमा डोजर चलायो भन्दै महामन्त्री पौडेलले लगाए सरकारप्रति गम्भीर आरोप। अन्तत प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार बने लगत्तै धमाधम 12 लाख भन्दा बढी स्मार्ट लाइसेन्सहरू छपाई सम्पन्न भए। वर्षौंदेखिको ढिलाइ अन्त्य भयो। यसबारे पुरै जानकारी। बिचौलियाको बाटो भत्काएर नयाँ मानक बनाए प्रधानमन्त्री बालेन्द्र शाहले। एक महिनामा प्रधानमन्त्री बालेन्द्र शाहले गरे यस्ता काम। यसबारे पुरै जानकारी। र प्रधानमन्त्री बालेन्द्र शाहलाई रविन्द्र मिश्रको यस्तो सुझाव, राज संस्था लोकतान्त्रिक ढाँचामा ल्याउनै पर्नेछ भन्दै गरे यस्तो कुरा सार्वजनिक। के साँच्चीकै प्रधानमन्त्री बालेन्द्र शाहले देशमा राज संस्था ल्याउनको लागि यस्तो कदम चाल्न लागेकै हुन् त? आज बाहिरियो यस्तो कुरा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बने लगत्तै देशैभरि निकै नै चर्चा भइरहेको छ भने विशेष गरेर प्रधानमन्त्री बालेन्द्र शाहको अहिले चर्चा भने निकै नै भइरहेको छ भने त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहको चर्चा चलिरहँदाखेरि भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने भने अहिले गुमनाम जस्तै बनेका छन्। त्यस्तै रवि लामिछाने र बालेन्द्र शाहलाई रविन्द्र मिश्रले यस्तो सुझाव दिएका छन् भने अब राज संस्था लोकतान्त्रिक ढाँचामा ल्याउनै पर्नेछ। देशमा जबसम्म राज संस्था स्थापना हुँदैन तबसम्म नेपाली जनताहरूले शान्तिसँग सास पनि फेर्न सक्दैनन् भन्दै यस्तो कुरा सार्वजनिक गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई यस्तो सुझाव समेत दिएका छन्। राजनीतिक वृत्तमा नयाँ बहस अहिले सुरु भएको छ भने त्यस्तै रविन्द्र मिश्रले हालै दिएको एक अभिव्यक्तिले नेपाली राजनीतिकमा भने तरङ्ग पैदा गरेको छ। उनले पूर्व प्रधानमन्त्री तथा राजनीतिक नेतृत्वसँग सम्बन्धित बहसलाई संकेत गर्दै राज संस्थालाई लोकतान्त्रिक ढाँचाभित्र समेट्नुपर्ने विचार अघि सारेका छन् भने उनको भनाइपछि सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रियाहरू देखिएका छन्। केहीले यसलाई वैकल्पिक राजनीतिक सोचको रूपमा व्याख्या गरेका छन् भने केहीले असहमति जनाएका छन् भने विशेष गरी रवि लामिछाने र बालेन्द्र शाहसँग जोडेर भइरहेको चर्चाले विषयलाई थप चर्चित बनाएको छ भने त्यस्तै नेपाली राजनीतिक विश्लेषकहरूका अनुसार यस्तो अभिव्यक्तिले आगामी दिनमा नयाँ राजनीतिक ध्रुवीकरणको संकेत गर्न सक्ने देखिएको विश्लेषकहरूले बताउँदै आएका छन्। त्यस्तै अहिले के साँच्चीकै प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेले पूर्व राजा ज्ञानेन्द्र शाहसँग मिलेर काम गर्न सक्लान् त भन्दै धेरैजनाले प्रश्न समेत उठाएका छन्। दर्शकबिनहरू राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हलचल मचिएको छ भने प्रधानमन्त्री बालेन्द्र शाह लगातार पार्टीको बैठकबाट गायब भए लगत्तै अहिले प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेमाथि धेरै प्रश्नहरू उठेका छन् भने त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा नजानुको मुख्य कारण भने यस्तो समेत रहेको छ। प्रधानमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह पछिल्लो समय पार्टीका महत्त्वपूर्ण बैठकहरूबाट निरन्तर अनुपस्थिति भइरहेपछि पार्टीभित्र र बाहिर चर्चा चुलिएको छ। निर्वाचनपछि केही बैठकमा मात्र सहभागिता भएका प्रधानमन्त्री बालेन्द्र शाह त्यस यता सचिवालय, केन्द्रीय समिति र प्रशिक्षण कार्यक्रमहरूमा देखिएका छैनन् भने विशेष गरेर सरकार गठनपछि उनले अधिकांश पार्टी बैठक स्किप गर्दा नेतृत्वको भूमिकामाथि प्रश्न उठ्न थालेको छ। यसअघि रवि लामिछानेसँग 7 बुँदे सहमति गर्दै पार्टीभित्र दोस्रो वरीयतामा रहेका बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गरिएको थियो। तर अहिले उनी सरकार सञ्चालनमा केन्द्रित देखिँदा पार्टी गतिविधिबाट टाढिँदै गएको संकेत समेत देखिएको छ। यद्यपि पार्टी महामन्त्री कुबिन्द्र बुर्लाकोटीले बालेन शाह नेतृत्वको सरकार प्रमुख भएकाले आवश्यकता अनुसार मात्र बैठकमा सहभागिता हुने बताएका छन् भने बोलाइएको बेला उहाँ आउनु भएको छ, अनावश्यक विवाद गर्नुपर्ने विषय होइन उनले स्पष्ट पारेका छन्। 182 सिट जित्दै सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीमा शीर्ष नेताकै अनुपस्थितिले सङ्गठनात्मक समन्वयमा असर पर्ने हो कि भन्ने बहस पनि अहिले सुरु हुन थालेको छ। दर्शकबिनहरू, सरकारले वास्तविक सुकुम्बासीको पहिचान नगरी हतारमा सुकुम्बासी बस्तीमा डोजर चलाएर निकै नै ठूलो गल्ती गरिरहेको छ भन्दै नेपाली कंग्रेसका महामन्त्री पौडेलले सरकारप्रति यस्तो आरोप लगाएका छन्। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले सुकुम्बासी बस्तीमा सरकारले हतारमा डोजर चलाएको प्रति असन्तुष्टि जनाउँदै सरकारलाई चुनौती समेत दिएका छन्। पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुराकानी गर्दै वास्तविक सुकुम्बासी नछुटाई सरकार अघि बढेको उनले बताएका छन् भने त्यस्तै उनले भने हाम्रो प्रष्ट कुरा हटाउनु हुँदैन भन्ने होइन, सबै वास्तविक सुकुम्बासी थिए भन्ने पनि हाम्रो कुरा होइन, तर वास्तविक सुकुम्बासीहरूलाई नछुटाइकन सबैलाई नक्कली हुन् भनेर जुन खालको व्यवहार गरियो त्यहाँ जाँचबुझ गर्नुपर्ने थियो, त्यो अध्ययन नगरिकन जाँचबुझ नगरिकन म राज्य हुँ, मैले जे गरे पनि हुन्छ भन्ने जस्तो नेपाली नागरिकहरूमाथि व्यवहार गरियो भन्दै उनले दुःख समेत पोखेका छन्। त्यस्तै उनले सरकारले हतारमा सुकुम्बासीमा बल प्रयोग गरेको समेत बताएका छन् भने अहिले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले नेपाली जनताहरूको उठीबास लगाएको पनि उनी लगायत नेपाली कंग्रेसका नेताहरूले चर्को विरोध समेत गर्दै आइरहेका छन्। त्यस्तै नेपाली कंग्रेसका केही नेताहरूले त बालेन्द्र शाहले गरिब दिन दुखीहरूलाई नेपालमै बस्न नदिने जस्तो योजना बनाएर अघि बढेको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहमाथि विभिन्न किसिमका आरोप समेत लगाएका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले वास्तविक सुकुम्बासीहरूलाई सरकारले व्यवस्था गर्ने तर हुकुमवासीहरूलाई भने कडाभन्दा कडा रूपमा कारबाही गर्ने पनि उनले जानकारी गराएका छन् भने यो सँगै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउने र सरकारी जग्गा अतिक्रमण गरेर बस्ने व्यक्तिहरूलाई सुकुम्बासीबाट हटाए लगत्तै देशैभरि चर्चै चर्चा चलेको छ। दर्शकबिनहरू, अन्तत प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार बने लगत्तै नेपाल सरकारले अहिलेसम्म 12 लाख भन्दा बढी स्मार्ट लाइसेन्स छपाई सम्पन्न गरेको छ भने वर्षौंदेखि ढिलाइको अन्त्य पनि सरकारले गरेको छ भने अब नेपाली नागरिकहरूले 24 घण्टामै लाइसेन्स पाउने व्यवस्था पनि सरकारले गरेको छ। वर्षौंदेखि छाप्न बाँकी रहेका स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्सको 12 लाख भन्दा बढी अहिले छपाई सम्पन्न भएको जानकारी प्राप्त भएको छ भने यातायात व्यवस्था विभाग बीच भएको पहिलो चरणको सम्झौता अनुसार 12 लाख भन्दा बढी लाइसेन्स छपाई कार्य पूरा भएको जानकारी प्राप्त भएको छ। केन्द्रका अनुसार छापिएका लाइसेन्स अबको केही दिनमा औपचारिक रूपमा सम्बन्धित निकायलाई हस्तान्तरण गरिने जानकारी प्राप्त भएको छ भने कार्यकारी निर्देशक देवराज ढुङ्गानाले दैनिक उच्च क्षमतामा लाइसेन्स छपाई गर्दै 12 लाख प्रति कार्ड पूरा गरिएको जानकारी दिएका हुन्। अब दोस्रो चरणमा भने थप 17 लाख प्रति लाइसेन्स छपाई गर्ने तयारी भइरहेको छ। जसका लागि सम्झौता पनि भइसकेको छ। असार मसान्तभित्र दोस्रो चरणको काम सम्पन्न गर्ने लक्ष्य राखेका छौँ उनले बताएका छन्। त्यसपछि साउन 1 गतेदेखि लाइसेन्स छपाईको लामो समस्या अन्त्य हुने र रसिद बोकेर हिँड्नुपर्ने बाध्यता हट्ने केन्द्रले जनाएको छ भने हालसम्म करिब 29 लाख लाइसेन्स छाप्न बाँकी रहेको अवस्थामा ती सबै क्रमशः पूरा गर्ने तयारी भएको उनले बताएका छन्। विगतमा दैनिक 2-4 हजार मात्र छापिने लाइसेन्स अहिले बढाएर करिब 40,000 प्रतिदिनसम्म उत्पादन भएको छ भने लामो समयदेखिको समस्या समाधान हुने अपेक्षा पनि गरिएको छ। सरकारको यो काम र सुधारको यो कामलाई सेवा प्रवाहलाई छिटो, सहज र डिजिटल बनाउने महत्त्वपूर्ण कदमका रूपमा अहिले हेरिएको छ भने त्यस्तै सरकारले धमाधम लाइसेन्स छपाई प्रक्रिया अगाडि बढाए लगत्तै यदि गर्न चाहेको खण्डमा जे पनि गर्न सकिने रहेछ भन्दै अहिले सरकारको निकै नै चर्चा चलेको छ। दर्शकबिनहरू, अन्तत प्रधानमन्त्री बालेन्द्र शाहले बिचौलियाको बाटो भत्काएका छन् भने नयाँ मानक बनाएका बालेन्द्र शाहले एक महिनामा भने त्यो काम समेत गरेका छन्। अहिले शक्तिशाली सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाहले यसपटक परम्परागत मानक भत्काउने सन्देश दिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झन्डै 2/3 मत ल्याएपछि बालेन्द्र शाह प्रधानमन्त्री भएका हुन्। आइतबार एक महिना भएको छ भने यो सरकारको समय कार्य सम्पादनको समीक्षा गर्ने पर्याप्त समय होइन, तर धेरै पछि बनेको सरकारले आफैलाई छोटो समयमा नयाँ धारमा प्रस्तुत गरेको छ। वर्षौंदेखि सुशासनको भोकमा रहेका नागरिकहरूले महसुस गर्ने गरी सरकारले सुशासन र डेलिभरीको कामलाई प्राथमिकतामा राखेको छ भने प्रधानमन्त्री बने लगत्तै बालेन्द्र शाहले बालुवाटारबाट शासन गर्ने परम्परा तोडेका छन् भने बिचौलियाका लागि ढोका बन्द समेत गरेका छन्। अर्थात् कुनै पनि विवादित पृष्ठभूमिका व्यक्तिहरूलाई बालुवाटारदेखि सिंहदरबारका गोप्य कोठामा भेट्ने छुट छैन भने सामूहिक र छलफलमा प्राथमिकता दिएका छन् भने प्रश्न उठेपछि निकट नै भएर सरकारबाट हटाएका छन् भने अर्थात् सुशासनको सवालमा आफ्नै भए पनि शून्य सहनशीलताको नीति प्रधानमन्त्री बालेन्द्र शाहले अपनाएका छन्। छोटो समयमा केही उतार चढावका घटना देखिएका छन् भने केही प्रभावशाली मन्त्रीमाथि गम्भीर आरोप पनि लागेको थियो भने तर सुशासनको सवालमा प्रधानमन्त्री बालेन्द्र शाहले शून्य सहनशीलताको नीति अपनाइरहेका छन्, जुन कुरालाई उनले व्यवहारमै अहिले देखाएका छन्। त्यस्तै प्रश्न उठेपछि मन्त्री बनेकै 13 दिनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई बर्खास्त गरेका छन् भने आचार संहिता विपरीत श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा मनोनित गराएपछि शाह बर्खास्तीमा परेका हुन्। सरकार बनेको 27 दिनसम्म आइपुग्दा गृहमन्त्री सुदन गुरुङले पनि राजीनामा दिएका छन् भने यो सँगै अहिले गृह मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री बालेन्द्र शाहले सम्हालिरहेका छन्। विवादास्पद व्यापारी दीपक भट्टसँग सेयर लिएको सम्पत्ति विवरणमा हदभन्दा बढी जग्गा देखाएको जस्तो विषयमा प्रश्न उठेपछि पूर्व गृहमन्त्री सुदन गुरुङ राजीनामा दिन बाध्य भएका हुन् भने सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीच छलफल भएपछि गुरुङले राजीनामा दिएका थिए। जबकि यसअघिका हरेक सरकारको पालामा सबैभन्दा ठूलो बिचौलिया व्यापारी भनेर कहलिएका भट्टलाई सुदन गृहमन्त्री भएको बेला सम्भव भएको थियो भने केही राजनीतिक प्रकृतिका केही राजनीतिका ठूला नेताहरू समेत पक्राउ परेका छन् भने अदालतबाट प्रश्न उठेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, दीपक खड्का र पूर्व प्रदेश सांसद रेखा शर्माको पक्राउमा अदालतले प्रक्रियामा प्रश्न समेत उठाएको थियो। गृहमन्त्री सुदन गुरुङका केही कदमको प्रशंसा भएको थियो भने प्रश्न उठेपछि एक महिना नपुग्दै शाहले नजिकको सम्बन्ध रहेको भनेर गृह गुरुङप्रति पनि सद्भाव देखाएनन् र राजीनामाको लागि बाध्य समेत पारिएका थिए। तर सुकुम्बासी व्यवस्थापन, 24 घण्टामा क्यूआर कोड सहितको लाइसेन्स दिने, मालपोत र नापी कार्यालयमा बिचौलियाको बिकबिकी रोक्ने, हरेक कार्यालयमा डिजिटल प्रणाली लागू गर्ने विषयलाई सरकारले प्राथमिकतामा अहिले राखेको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले यसको छनक पदभार ग्रहण गरे लगत्तै मन्त्री परिषदको बैठकमा दिएका थिए भने तपाईहरूले उत्कृष्ट कार्य सम्पादनलाई प्राथमिकतामा राख्नुपर्छ, बालेन्द्र शाहले पहिलो मन्त्री परिषदको बैठकमा भनेका थिए।